यो मेरो हात सधैँ जोडिन्छ यहाँहरू सामु, चाहे म यही अवस्थामा रहौँ, चाहे थोरै माथिल्लो अवस्थामा जाउँला, ताकि यहाँहरूको साथ र सपोर्टले केही सफल हौँला। त्यो बेला पनि हात जोडिन्छ र अहिले पनि जोडिएको छ। त्यस कारणले यहाँहरू सबैजनालाई नमस्कार। भाग 15 तपाईँहरूलाई मैले पस्किसकेको छु। अब यो आयो भाग 16। भाग 16मा के छ त भन्दाखेरि, भाग 15मा केमा टुङ्गिएको थियो त भन्दाखेरि, घर आउने अघिल्लो दिन जुन दिन टिकट छ त्यो अघिल्लो दिन कम्पनीमा साथीहरूसँग पार्टी गर्ने कुरा भयो। नभन्दै बेलुका 15-16 जना लगभग 17-18 जना साथी, 20 जना हाराहारी सबैजनालाई निम्तो भयो। अनि सबैजनाले कोठामा पार्टी गर्ने कुरा भयो। अल्कोहल खानेलाई अल्कोहल, चिसो खानेलाई चिसो, अब मासु त्यही त हो नि पार्टी होइन। अब विशेष गरी मांसाहारीहरूको पार्टी नै त्यस्तै हुन्छ, शाकाहारीहरूको जस्तो भेजिटेरियन अलिक हुँदैन, अब ननभेज सबै त्यस्तै हो। अनि धेरैजना रातभरि गफ गर्दै सबैजनाहरू गफ यसो मजाले गफ गर्दा बस्दा सुन्दा घर फर्किनु खासै मन लागिरहेको थिएन। र पनि कम्पनीको हालत स्थितिहरू हेरेर, कम्पनीले दिएको खानेकुराहरू हेरेर सम्झिने हो भने धेरै अगाडि नै घर आउनु पर्ने स्थिति थियो। तर साथीहरूसँगको साथ र सपोर्टले छुट्टिएर आउनु पर्दा अलिकति दुःख लाग्दो कुरा पनि थियो। धेरै समयदेखि मिल्दै बस्दै आएका साथीहरूलाई छोडेर आउनु पर्दाखेरि र रातभरि बस्यो। भोलिपल्टको फ्लाइट थियो। सबै साथीहरू अब कोही आधा रातबाट सुत्नु भयो, कोही के भयो, दुईजना साथीहरू तिनजना साथीहरू सँगै बसे, दुःख सुखका गफ गरे। एउटा झापाको सञ्जय हेमराम भन्ने साथी निकै मिलनसार थियो उसको, ऊ पनि बसिदियो। ऊ अल्कोहल कहिले लिँदैन थियो, तर उसको लागि त्यो दिन थोरै मात्रामा भए पनि उसले अल्कोहल लिइदिएको थियो। ऊ धेरै खुसी थियो, किनभने मित्रतामा यत्तिको हुनुपर्छ भन्ने चाहिँ ऊ जहिले सम्झिन्थ्यो। त्यस कारणले गर्दाखेरि साथीहरू पनि एउटा हरेक साथीहरूसँगको मनमुटुमा बस्न सफल थियो, त्यही नै उसको लागि खुसीको कुरा थियो। सम्पत्ति भन्ने केही थिएन। अनि सामानहरू सबै प्याकिङ गर्ने कुरा अब बिहान बेलुका 3 बजे, राति 9:30 बजेको फ्लाइट थियो, 2 बजे एयरपोर्ट जानुपर्छ भनेर कम्पनीले आदेश दिएको थियो। अनि बिहानै सामानहरू सबै प्याकिङ गर्दाखेरि एउटै चाहिँ किनेको थियो, एउटै चाहिँ किनेको यसमा भरिएन, किनभने उसँग आर्थिक अलिक मन्दी थियो, धेरै सामान ल्याउन सक्ने अवस्था पनि थिएन। अब ऊ तास पनि खेल्दैन थियो, उसले धेरै रक्सी खाएर उडाएको पैसा पनि होइन, उसले सिर्फ खानेकुराहरू चाहिँ त्यति लोभ नगरिकन खाँदाखेरि लगभग पैसा सकिएको त्यति मात्रै हो। अलिकति साथीभाइहरूसँग बसेर खाँदा सकिएको थियो र उसँग थोरै पैसा थियो, खासै धेरै थिएन। अनि बिहानै केही भएन। अनि एकजना त्यहाँ दुईजना सँगै बस्ने मध्येमा सुभाष राई र अर्जुन लिम्बू भन्ने साथी थिए, दुईजना अत्याधिक मिलनसार। र दुवैजनालाई त्यो एउटा अयोध्या भन्ने ठाउँमा गएर एउटा ब्ल्याङ्केट ल्याउनु पर्यो भन्ने योजना भयो उसको। अनि ब्ल्याङ्केट लिन गयो। ब्ल्याङ्केट लिन गएर साथीहरूसँग लिन गएर आएँ। खाजा खाने फुर्सद पनि छैन, हतार हतार थियो। अनि त्यहाँबाट सुइया गएर ब्ल्याङ्केट किनेर आएर प्याकिङ गर्दा गर्दा लगभग अनि 12 बजिहाल्यो। रातभरि अब अनिदो बसेको। अनि उता टेकबहादुर साथी, रेशम साथी पनि, उसको नाम रेशम पनि थियो, रेशम साथी पनि त्यस्तै हतारमा। अनि त्यस पछाडि अर्जुन भन्ने साथीले उसलाई थोरै खिर पकाएको रहेछ, 2-3 चम्चा उसैले खुवाइदियो, त्यति हतार थियो, उसले केही खाएको पनि थिएन। अनि पैसाहरू पनि अलिअलि साट्नुपर्ने पैसाहरू साटेको थियो। कम्पनीले बोनस दिनुपर्ने 1400 जति दिन्छ भन्ने आश गरेको 3 वर्षमा जम्मै 900 भनेपछि 1300, 1270 कति बोनस दिएको थियो। अनि उसँग गरेर जम्मै खिर्ची मिर्ची सामानहरू किनिसकेर उसले नेपाल आउँदा पठाउने पैसा भनेको जम्मै 35,000 पैसा उसको हातमा नेपालमा उसले रिसिभ गर्ने खालको पैसा पठाएको थियो। साथी र उसले सँगै दुईजनाले एकै ठाउँमा पैसा पठाएर आफै नेपाल गएर निकाल्ने भन्ने शर्तमा दुवैजना गएर पैसा पठाएको थिए। र त्यस पश्चात बाँकी रह्यो यताबाट आउने बेला भइसकेको थियो। कम्पनीले गाडी 2 बजे 2:30 बजे कता आउनु भनेको थियो, त्यो समय हुन लागेको थियो। अनि साथीहरूसँग पनि भेटघाट त्यति मजाले बोलचाल हुन सकेन बिहानै। अनि त्यस पछाडि अब रेशम भन्ने र ऊ फाल्टो फाल्टै गाडीमा आए। अब दुबई वेटिङ थियो, फ्लाइट दुबई थियो, प्लेन टिकट, त्यसमा खानेकुराहरू दिँदैन भन्ने थाहा थियो। दुईजनामा के भयो भन्दाखेरि अर्को साथीले उसले लग्यो होला भनेर केही नलिआएछ। अब उसले चाहिँ अब साथीले लगिहाल्यो होला, मलाई हतार भयो भनेर उसले ल्याएन रहेछ। एयरपोर्टमा पुग्दा दुवैजनाले केही पनि ल्याएको रहेछ, 20-30 रुपियाँ 20-30 रुपियाँ पैसा कति बोकेको थियो, त्यो पनि थिएन रहेछ। 10-15 10-15 रुपियाँ थिएछ, जम्मै 30 रुपियाँ जति पैसा थियो दुईजनासँग, सबै पैसा साटिहालेको थियो उता गएर के काम भनेर। अनि त्यो भइसके पछाडि उनीहरूको यता आउने नेपाल आउनलाई दुईजना एयरपोर्ट आए। त जुन रातभरि बस्ने साथीहरूलाई चाहिँ कारबाहीको लागि अफिसमा लग्यो, किन ड्युटी गएनस् भनेर। अनि बेलुका 9:30 बजे ए 6:30 बजेको फ्लाइट रहेछ, 6:30 बजेको फ्लाइट रहेछ। अनि बेलुका रेशम र एयरपोर्टमा भेट भए, भेट भएपछि सँगै भित्र गए, सबै अब डकुमेन्टहरू पेस गर्दै गर्दै वेटिङ रुममा पुगे। वेटिङ रुममा पुगिसके पछाडि अब 2:30 बजीतिर गएको, 2-3 घन्टा त्यहीँ बस्नु पऱ्यो। 2-3 घन्टा बसिसके पछाडि त्यो दुईजना जुन साथीहरू उसको लागि रातभरि बसेका थिए उनीहरूलाई सजायको लागि कम्पनीले स्टोरमा लगेर ढोका थुनेर राखिदिएको थियो। यस्तो दुःखद विडम्बना थियो। यताबाट उनीहरू दुईजना नेपाल आउँदैछन्, नेपाल आउनेहरू भिडियो कल गर्दाखेरि दुईजना स्टोरमा बसिरहेछन्, दुईजना प्लेनभित्र बसिरहेछन्। कति दुःखद विडम्बना थियो है त्यहाँनिर। अहिले यो भन्दै गर्दा र सुन्दै गर्दा खास नलाग्न सक्छ, त्यतिखेरको जुन त्यो भोगाई, त्यतिखेरको सङ्घर्षमय जिन्दगी साह्रै दुःखद विडम्बना थियो त्यतिखेर। त्यो कम्पनीको हालत त्यस्तो थियो। अनि प्लेनभित्रबाट फोटो खिच्दै लगभग लगभग प्लेन त अब उडान हुने बेला भयो। त्यस पछाडि अब नेटहरू पनि चल्न अब फोन बन्द गर्न लगायो। त्यस पछाडि नेटहरू पनि चलेन, नेट चलेन। दुबईमा ल्याएर छोडिदियो। 6 घन्टा वेटिङ लेखेको थियो। 6 घन्टा वेटिङ भइसकेपछि सार्जा एयरपोर्ट, दुबईको सार्जा एयरपोर्टमा ल्यान्ड भएको। त्यस पछाडि अर्को चेन्ज गरेर आउनुपर्ने थियो नेपाल। त्यहाँनिर आएर 6 घन्टा वेटिङ भनेर बसेको एयरपोर्टभित्र। नेट चलाउनलाई पनि त्यहाँको कोड के हुन्थ्यो भन्ने कुरा थाहा थिएन। धेरै कुरा खाना भोक लागेको सानो थिएन त्यतिखेर, के खाने त अनि। अब उहाँ त 1 रुपियाँमा स्याउ पाइन्थ्यो, 1 रुपियाँमा पानीको ठुलो बोतल पाइन्थ्यो, त्यो सानो त 75 हलालामा पाइन्थ्यो। तर त्यहाँनिर त एउटा स्याउलाई 5 दिराम पर्दो रहेछ, एउटा पानीलाई 4 दिराम पर्दो रहेछ। अनि अब खानु परेको छ, दुईजनासँग भएको कुरा किनेर स्याउ खानलाई र पानी पिउनलाई हामी रेडी भएर वेटिङमा बसिरहेको थियौँ। एकजना महिला दिदी आउनुभयो, अन्दाजी 35-36 वर्षको। उहाँले के भन्नुभयो भन्दाखेरि, भाइहरू म धेरै दिनदेखि दुःखमा छु, धेरै दिनदेखि म समस्यामा छु, मलाई मेन पावरले ओमन पठाइदिन्छु भनेर धेरैतिर घुमायो, 6-7 दिन भयो कता कता घुम्दैछु, अब चाहिँ बल्ल यहाँबाट नेपाल जाने कुरा भएको छ, मसँग खर्च पनि छैन, मसँग खानेकुरा पनि छैन, अब यहाँ कसलाई माग्नु, कसले दिन्छ, साह्रै दुःखमा परेँ भन्दै रुन थाल्नुभयो। अब उनीहरूसँग खान दिनु भनेर माग्नु भएको त होइन, तर दुईजनाको मनले खासै मानेन, किनभने आफ्नो अगाडि रोइराखेको, उनीहरूको रुनुपर्ने अवस्था त भएको थिएन। अनि त्यही एउटा पानी र एक दाना स्याउ उसलाई दिँदाखेरि अनि उनीहरूले एक बोतल पानी त कति बोतल पानी सबै पिउन त्यति सबै हुँदैन थियो, एक एकवटा स्याउ खाँदाखेरि 3टा स्याउ 15 गइगयो, 2टा पानीको 25 गयो, 5 रुपियाँ के बचेको थियो होला। अनि त्यहाँबाट पछिबाट फेरि एक एकवटा स्याउ खाए। अनि त्यस पछाडि फेरि एउटा पछिबाट किनेर खाँदाखेरि 8 घन्टा वेटिङ भयो, 6 घन्टा भने चाहिँ 8 घन्टा भयो। भोक यति धेरै लागेको छ, न पैसा छ न कोही चिन्नेको माग्न पाइन्छ त्यो ठाउँमा, त्यो सम्भव असम्भव कुरा भयो त्यहाँनिर। 8 घन्टा वेटिङ पश्चात बल्ल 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 प्लेनमा चढ्न पायो, चढ्नु पर्यो। चढिसके पछाडि भोलिपल्ट 3 बजे होइन 1:30 बजेतिर कता रहेछ एयरपोर्ट, नेपाल एयरपोर्टमा ल्यान्ड भयो। एउटा उसँग मिल्ने पहिलाको साह्रै मिलनसार सिन्धुपाल्चोकको साथी अमन तामाङ भन्ने थियो। ऊ एयरपोर्ट सिन्धुपाल्चोकबाट उसलाई लिन रिसिभ गर्न भनेर काठमाडौँ आएको थियो। काठमाडौँ एयरपोर्टमा उसले कुरेर बसिरहेको थियो। अब उताबाट आउँदा नेपालको नम्बर पनि छैन, फोन पनि लाग्दैन, समय अन्दाज गरेर बसिरहेको थियो। लगभग ऊ पनि 2 घन्टादेखि त्यहाँ पर्खेर बसेको रहेछ। त्यहाँबाट बल्ल साथीसँग भेट भयो, लामो सास फेरियो। नेपालको यात्रा, वहाँनिर अरब खाडी मुलुकमा छोरी मान्छेहरू भन्ने गाडीबाट च्याउँदा मात्रै देखिन्थ्यो। त्यहाँनिर नेपालमा आइसके पछाडि छोरी मान्छेहरूसँग टच हुनु पर्दाखेरि छेउैबाट जाँदाखेरि कस्तो बा उहाँको कानुन सम्झेर मुटु ढुकढुक हुन्थ्यो, त्यस्तो खालको कानुनमा बसिरहेको। त्यो भइसके पछाडि अब दुईजनै होटलमा जाने कुरा भयो। अनि त्यहाँबाट ट्याक्सी बुक गर्न गइयो। भाग 16 यति नै। अब फेरि त्यहाँबाट यता आएको र नेपालमै भइरहेको घटनाहरू फेरि लिएर आउने नै छु।
अबसम्मको लागि यहाँहरू माझबाट ओझेल पर्न चाहन्छु। नमस्कार। अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।